प्रियांशी आँखा चिम्म गरेर बस्नु है, आँखा चिम्म है, आँखा चिम्म। फेरि आँखा खोल्यो भने पाउँदैन नि फेरि।
आँखा चिम, त्यही आँखा चिम है फेरि, आँखा चिम, आँखा चिम,
आँखा चिम्म है प्रियांशी, आँखा चिम्म है, आँखा चिम्म है प्रियांशी, आँखा चिम्म है
आँखा चिम, आँखा चिम है, फेरि दिन्न है, फेरि दिन्न। आँखा चिम।
प्रियांशी।
के हो?
हो,
कसले पठाउनु बेबी?
आफै ओसार्ने भयो।
कसले? उता हेर्नु, त्यो मोबाइलमा भन्नु, कसले पठाउनु भयो?
नानाले कसरी थाहा पाएको यो?
नानाले? होइन होला, कसले पठाउनु भएको फेरि भन त। यहाँ हेर, यहाँ अब नानाले के भन्ने यहाँ? बेबी फुली फुपूलाई के भन्ने? नानाले के भन्ने यहाँ? यहाँ मोबाइलमा thank you के भन्ने? के भन्ने फुपूलाई? यता हेर यहाँ।
कसरी भन्ने, कसरी कसरी?
उयो यहाँ।
उसले पढाएको भने नानाले भने यसले कसरी थाहा पाइसक्यो?
ल हाँसिदियो। ए उसलाई मलाई अस्ति भनेको थिएँ, उसलाई थाहा भइरहेको रहेछ।
आज मलाई भन्दै थियो प्रियांशीले स्कुलबाट आउने बेलामा।
नाना उसले त नानाले
यसले त केही पनि नभुल्ने रहेछ।
त्यतिखेर मसँग मोबाइल थिएन न, मैले भिडियो गर्थेँ नि तुरुन्तै, थाहा छ।
मलाई चकलेट बेबी यो के के पठाउनु भयो नानाले?
प्रियांशीले मलाई आज नानाले मलाई यति चकलेट पठाइदिएको छ।
कसको निम्ति? कसको निम्ति? कसको निम्ति छोरी हो? यहाँ फेरि यहाँ नानाले यहाँ बेबी
यसले त ढाक्नै नसकिने भएछ है ल।
यता यहाँ हेर। नाना अस्ति मैले भनेको थिएँ एकचोटि होइन, पठाइदिनुहुन्छ अरे भनेको थिएँ, त्यहाँदेखि उसले बेबी एकछिन छोरी, एकछिन यहाँ सुन न बेबी, यो कसले पठाइदिनु भयो?
कस्तो आज मलाई प्रियांशीले भनेर म छक्क परेँ।
कहिले के
यता फर्केर कसले? अनि thank you अक्क नाना।
Thank you, Nana.